विश्वमा रहेको 195वटै देशको झन्डा वरिपरि राखेर 1 लाखवटा क्यान्डल बालेर 195वटै देशको चाहिँ राष्ट्रिय गीतमा सम्मानस्वरूप उभिएर 195वटै देशको चाहिँ सांस्कृतिक गीतमा नाचेर अबको next World Peace Campaign program चाहिँ कस्तो रहनेछ त? Checking out. विगतमा मैले वर्ल्ड पिस क्याम्पेन गर्दै गर्दाखेरि हाम्रो देशको झन्डा चाहिँ खोइ त, यहाँ त रोमानियाको मात्रै छ, यहाँ बुल्गेरियाको मात्रै छ, यहाँ नेपालको मात्रै छ, यहाँ जर्मनीको मात्रै छ। अनि धेरै कन्ट्रीको मानिसहरूले चाहिँ हाम्रो देशको झन्डा चाहिँ कहाँ छ भनेर खोज्नुभयो। अनि हाम्रो देशको झन्डा चाहिँ किन राख्नु भएन विश्व शान्तिको अभियानमा भनेर भन्नुभयो। सो मैले चाहिँ रोमानियामा गरेँ, त्यो देशको झन्डा लिएँ, बुल्गेरियामा गरेँ, त्यो देशको झन्डा लिएँ, जर्मनीमा गरेँ, जर्मनीको झन्डा लिएँ भनेर चाहिँ भने। अब हरेक देशमा जाँदै गर्दाखेरि लिन्छु भन्दै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ थोरै, उनीहरूले मायुसी भनौँ न, एउटा थोरै निराशा देखाउनु भयो। सो अबको यो वर्ल्ड पिस क्याम्पेनमा चाहिँ विश्वमा रहेको 195वटै देशको झन्डा वरिपरि राखेर 1 लाखवटा क्यान्डल बालेर 195वटै देशको चाहिँ राष्ट्रिय गीतमा सम्मानस्वरूप उभिएर 195वटै देशको चाहिँ सांस्कृतिक गीतमा नाचेर सम्मानस्वरूप अनि हाम्रो चन्द्रसूर्य झन्डा फर्काउँदै राष्ट्रिय गीतमा उभिएर हाम्रो नेपाली कला संस्कृति देखाउँदै सांस्कृतिक गीतमा नाच्दै वर्ल्ड पिस क्याम्पेन गर्ने चाहना छ। आशा छ यो सपना अवश्य पुरा गर्न सक्छु। तपाईँहरूको साथ सपोर्ट अवश्य रहनेछ। रोमानियामा, बुल्गेरियामा, जर्मनीमा गर्दै गरेको वर्ल्ड पिस क्याम्पेनहरूमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्ट पाएँ, उहाँहरू सबैलाई हृदयबाट धेरै धेरै नमन भन्न चाहन्छु। र यसरी नै नेक्स्ट वर्ल्ड पिस क्याम्पेन सफलतापूर्वक सफल पार्न सक्छु। र सफलतापूर्वक सफल पार्नको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ, सपोर्ट, माया र आशीर्वाद रहनेछ भन्ने आशा लिएको छु।